Thank you so much. सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ म न्यानो स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। मनिष नभएर चाहिँ निकै नै खल्लो पनि लागिरहेको छ, किनभने अब यो मुभी साइन गर्नुको सबैभन्दा मेन रिजन भनेको नै मनिष थियो होइन, अनेस्टली भन्नुपर्दा। वेल, अब यहाँ तपाईँहरूले गीत हेरि नै सक्नुभएको छ। गीत हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो होला भन्ने नै आशा राख्दछु, किनभने मलाई पनि निकै नै मन पर्यो। यसो हेर्दाखेरि लाइक एकदमै रमाइलो, एकदम रोमान्स गरिरहेको जस्तो लाग्छ होला, तर it was -13 degree होइन। मनिष त एकदमै नै वार्म लुगा, कोट सोट लगाएर एकदम यसरी बसिरहेको थियो, तर I was wearing एकदमै पातलो लुगा लगाएको थिएँ। म चाहिँ एकदम कामिरहन्थेँ। अनि त्यस पछाडि उतापट्टि सिनेमाटोग्राफर एक्सन भन्ने बित्तिकै यस्तो गरेर बस्थेँ होइन। So it took like कति डेज लाग्यो, 3-4 डेज लाग्यो होइन। It was very very cold. तर पनि अहिले रिजल्ट राम्रो आएको देख्दाखेरि म निकै नै खुसी छु। अब पोस्ट प्रडक्सनमा हामीहरू निकै नै काम गरिरहेको छौँ तिमी हुन्छौ जहाँ जहाँको लागि, र प्रमोसन अब आजदेखि स्टार्ट भएको छ। आशा राख्दछु कि तपाईँहरू सबैजनाले पोजिटिभ भएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला, किनभने स्टोरी एकदमै नै इन्ट्रेस्टिङ छ, एकदमै नै रमाइलो छ। हाम्रो अरू एक्टर स्वरूप पनि, स्वरूप पुरुष ढकाल, उहाँ पनि आउनु भएन आज, किनभने उहाँलाई फुड पोइजनिङ भएको छ, अघि भर्खर मेरो कुरा भएको थियो। सो त्यही हो, अलिकति खल्लो खल्लो त भइरहेको छ, त्यही पनि तपाईँहरूले राम्रै लेखिदिनुहुन्छ भन्ने आशा राख्दछु।
तिमी हुन्छौ जहाँ जहाँ मेरो first debut movie as a second lead. एकदमै नर्भस थिएँ, तर हाम्रो टिम राम्रो हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ, सबैले मेहनत त्यति नै गरेको छौँ हामीले। जस्तो उहाँ गोपाल दाईले भन्नुभयो, मुभी नहेरिकन जज गर्नुभन्दा हेरेर बरु राम्रो नराम्रो भनिदिनुहोस्, त्यही हो, माया दिनुहोस्। Thank you.
पूर्णमा नमस्कार। मलाई त्यति धेरै बोल्न त आउँदैन, पहिले भनौँ होइन, पहिले सरी माग्छु। यो चलचित्र निर्माण गर्ने क्रममा सोच कसरी आयो भन्ने कुराहरू रह्यो। यसमा पहिलादेखि केही मुभीहरूमा लगानी गरौँ भन्ने सोच थियो। योभन्दा अगाडि मिस you भन्ने एउटा मुभी बनेको थियो, त्यो दिलीप रायमाझीले बनाउनु भएको थियो के अरे सम्भवतः। त्यसमा केही थोरै लगानी मार्फत यसमा बढी इन्ट्रेस्ट भइरहेको थियो र हाम्रो विकास बस्यालज्यूले एउटा स्क्रिप्ट लिएर आउनुभयो। उहाँले यसमा मुभी बना मामा भन्नुभयो। त्यो स्क्रिप्ट हेर्दाखेरि एकदमै मलाई चित्त बुझ्यो, त्यही कारणले चाहिँ मैले अब यसमा हात हालेर हामीले मुभी करिब करिब तयार गऱ्यौँ।
यो भित्र अनुभव चाहिँ धेरै नै बटिल्यो होइन, सम्पादनको रूपमा हजुरको 16-17 वर्ष नै लाग्यो। अहिले म पनि पछिल्लो समयमा मुभी बनाऊँ भनेर चाहिँ निर्देशन पाटोमा चाहिँ बढेको हो होइन। र स्क्रिप्ट लेख्दै जाँदाखेरि एकदमै मिठो बन्यो है, मलाई चाहिँ मन पर्यो है। किन भन्दाखेरि एउटा नयाँ धारको लभ स्टोरी मुभी बनेको छ यो होइन। त्यसले गर्दाखेरि अब म आफै पनि उ गर्न नसक्ने भएर सबै साथीभाइहरूसँग उ गर्दाखेरि ल ठिक छ, यो प्रोजेक्ट राम्रो छ होइन, त अगाडि बढौँ भन्ने हिसाबले चाहिँ हामी सबै साथीभाइहरू मिलेर गरेको हो।
सबभन्दा पहिले यो फिल्म चाहिँ मैले नखेलेको भए पनि, मेरो मनमा लागेको कुरा भन्छु, मैले नखेलेको भए पनि गीतले के भन्छ भने यो फिल्म असाध्यै राम्रो छ। किनभने त्यो गीतको लोकेसन, त्यहाँ आर्टिस्टहरूले गरेको मेहनत र हाम्रो कोरियोग्राफरले गरेको मेहनत एकदमै राम्रोसँग देखिएको छ र दुईचोटि देखाउँदाखेरि मलाई चाहिँ स्पेसल्ली झन् हेरौँ झन् हेरौँ जस्तो फिल भयो। यतिको राम्रो लोकेसन अलिक कमै फिल्ममा मैले पाएको छु र आर्टिस्टहरू हाम्रा हिरो हिरोइनले पनि धेरै राम्रो काम गरेको छन्। र अर्को कुरा के छ भने विकास भाइको जुन स्क्रिप्ट छ, म अलि छुच्चो छुच्चो खालको मान्छे छु, अलिकति स्क्रिप्ट चाहिँ राम्रोसँग हेर्न मन पराउँछु, नहेरिकन खेल्दिनँ पनि। अनि त्यो स्क्रिप्टले मलाई पनि छोएको थियो र मैले खेलेको छु। त्यो अलिक फरक धारको मेरो रोल छ, अहिले नभनिहालौँ तपाईँहरूलाई। अनि फिल्म चाहिँ बगेको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले भोलि प्रिमियरमा या कुनै स्पेसल सोमा हेर्दा एउटा नयाँ डाइरेक्टरले बनाएको फिल्म हो भन्न मन लाग्दैन होला। म त्यति भन्न सक्छु। Thank you.
र तिमी हुन्छौ जहाँ जहाँ एउटा पूर्ण रूपमा मनोरञ्जनात्मक अनि यो लभ स्टोरी बेसको चलचित्र भनेर त यो टाइटलले पनि बताउँछ। र जहाँसम्म यो मेरो 23औँ चलचित्र हो। मैले अरू चलचित्रमा प्राय गर्दाखेरि कमेडियन भूमिका गर्थेँ भने यो चलचित्रमा अलिकति भावुक खालको रोल पनि मैले गरेको छु, कमेडियन थोरै छ। मैले अब रोल कसरी खेलेँ भन्दाखेरिमा उहाँहरूले बोलाउनु भयो यस्तो त रोल छ भनेपछि मैले अलिकति धेरै सोचेर म पनि जहाँ अभिनय गर्छु केही सोचेर दाइले भने जस्तो स्क्रिप्ट हेरेरै गर्ने मान्छे हो म पनि। अनि अहिले एउटा सानो पोल चाहिँ खोलिदिन्छु, म यो चलचित्रमा चाहिँ हाम्रो नायकको मामाको रोल गरेको छु मैले, त्योभन्दा बढी कथा भन्दिनँ, फेरि कता कता होला फेरि होइन। उहाँहरूले भन्नुभयो कि हिरोको मामाको रोल भनेपछि हिरोको हाइट र मेरो हाइट त उत्रै उत्रै छ, ज्यान पनि अलिकति मेरो पेट मात्रै बढेको भएर मोटो मोटो देखिया हो, तर मामा बन्न सुहाउँछु कि सुहाउँदिनँ भनेपछि मैले त्यसलाई क्यारेक्टरमा ढाल्नुपर्छ भनेर अलिकति केही गेटअपहरू चेन्ज गरेर आफ्नो टोनहरू केही हल्का चेन्ज गरेर यसलाई गोपाल ढकाल छन्देले गरेका कामलाई जसरी पहिला पनि दर्शकहरूले मन पराइदिनु भएको थियो यसलाई पनि केही मैले इम्प्रोभाइज गरेर केही अगाडि बढाएको छु। र विकास सरलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँमा जोस जागर थियो। कुनै पनि मान्छे पुरानो हुनको लागि सुरुमा त नौलो नयाँ नै हुनुपर्छ। त्यसै गरी रवि दाईहरूसँग भेट भयो होइन। अब गोपाल दाईले डिस्ट्रिब्युसनको जिम्मा लिनुभएको छ, दाईले केही न केही गर्नुहुन्छ, केही सुझाव दिनुहुन्छ। त्यसै गरी हाम्रो मदन दवारजी, हाम्रो हरिजीहरू होइन, सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। नवनायिका भने पनि उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ। मलिनाजीको त पहिलेदेखि कामको तारिफ मैले सधैँ गरिरहेको हो, तपाईँले पनि गर्नुभएको राम्रो छ। समग्रमा नेपाली चलचित्र धेरै बनेका छन्, हामीले सपोर्ट गर्नुपर्छ। हामी विदेशको चलचित्र हेर्छौँ, हाम्रो चलचित्रलाई अर्काले भनेको भरमा मूल्याङ्कन गरिदिन्छौँ। र तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले हेरेर मूल्याङ्कन गरौँ, राम्रो कामको तारिफ गरौँ, किनभने हामी विदेशमा जस्तो उद्योग हाम्रो छैन। व्यक्तिगत रूपमा हामीले लगानी गरेर घर बार खेतबारी डुबाएर पनि गर्नु परेको छ। हामी यस्तो काम गर्ने मान्छेहरूलाई जोगाइयो भने फेरि पनि तपाईँ हामी जस्ताले काम पाउँछौँ। यही भन्न चाहन्छु। सपोर्ट गरिदिनु होला, राम्रो कामलाई राम्रै तारिफ गरिदिनु होला, नराम्रो छ भने केही भनिदिनु होला। Thank you very much. Thank you Gopal.
Sign गर्नुको कारण चाहिँ के हो अलिकति बताइदिनु।
मनिषसँग मैले पहिला पनि एउटा मुभीमा काम गरिसकेको छु र ऊ एकदमै नै पर्टिकुलर छ, स्पेसिफिक छ होइन प्रोजेक्टहरूको कुरा गर्दाखेरि, र उहाँले स्क्रिप्टदेखि लिएर हरेक कुराहरू सबै स्टडी गरिसक्नु भएको थियो। त्यस पश्चात उहाँलाई फाइनलाइज गरिसकेपछि उहाँहरूले एक्ट्रेसहरू खोज्नु हुँदाखेरि जो सब मेरो नाम आएको थियो र जस उहाँले चाहिँ निकै नै धेरै जस राम्रो रेकमेन्डेसन गर्नुभएको थियो, त्यसरी पनि साइन गरेको। स्टोरी पनि राम्रो छ, स्क्रिप्ट।
होइन, के अरे चाहिँ मुभीको लागि चाहिँ प्रोग्रामको लागि मेसेज आउँदाखेरि चाहिँ यो मुभी पनि छ कि छ रहेछ भनेर चाहिँ हामी पनि सरप्राइज भएको थियौँ होइन। सो मलिनाजीलाई मेरो क्वेसन होइन, जस्तो मुभी गर्नुभयो, अब लगभग चाहिँ पोस्ट प्रोडक्सनमा गइसके पछाडि बल्ल प्रमोसनको कामहरू सुरु भएको छ, यहाँभन्दा अगाडि केही पनि भएन। र यहाँलाई आरोप के छ भने मलिना चाहिँ चुजी हुन सकेन, उहाँ चाहिँ ब्यानर हेर्न सकेन र चाहिँ जुन मिडियासँगको लिङ्क छ त्यसलाई पनि अलिकति रिजर्भ बसेको टाइपको, त्यसले गरिरहँदा यो कुराहरू बाहिर आइरहँदाखेरि तिमी हुन्छौ जहाँ जहाँले तपाईँको फिल्मी करियरमा चाहिँ कस्तो भूमिका खेल्ला?
मैले 5 इयर्स 6 इयर्सको फिल्मी करियरमा मैले म्याक्सिमम् गरेको भनेको 6वटा फिल्म छ। त्यसलाई अब चुजी भन्नुहुन्छ कि हुँदैन थाहा छैन होइन, किनभने मैले धेरै फिल्मसहरू मैले नगरेको छु र अब साइन गर्दाखेरि राम्रो नै हुन्छ भनेर साइन गर्छु, तर उहाँले भन्नुभएको जस्तो धेरै राम्रो फिल्महरू होइन अब प्रमोसन्समा अथवा पोस्ट प्रडक्सनमा अलिकति कमजोर भएको कारणले पनि चल्दैन। र यदि अब मेरो फिल्महरू अब बक्स अफिस भन्नु कि के भन्ने जस त्यसमा राम्रो नगरेको मेरो कारणले हो भने चाहिँ अब तपाईँहरूले मलाई सुझावहरू दिनुहोस्। तर तपाईँले भन्नुभयो हाम्रो तिमी हुन्छ जहाँ जहाँको प्रमोसन्स हामीले भर्खरै सुरु गऱ्यौँ होइन, अब त्यसको उत्तर त सायद हाम्रो प्रड्युसरजीले नै दिन सक्नुहुन्छ होला, हामीले किन अहिले सुरु गऱ्यौँ भनेर, पहिला किन हामीले प्रेस मिट राखेनौँ भनेर चाहिँ यसमा चाहिँ म केही बोल्न चाहन्न, तर कोसिस गरिरहेको छु र आशा गर्दछु कि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला। र सबैभन्दा मुख्य कुरा भन्नुपर्दाखेरि चाहिँ अब मेरो काममा होइन केही कमी कमजोरी छ भने चाहिँ अब इन्स्टाग्राम फेसबुक सबै छ, तपाईँहरूले अब मुभीहरू मेरो युट्युबमा छँदैछ, सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने चाहिँ दिन सक्नुहुन्छ।
छायाङ्कन भएको जस्तो लाग्छ I guess.
हजुर,
यो बिचको जुन टाइम होल्डिङ चाहिँ किन डेट नपाएर हो अथवा अहिले आएर बल्ल अनाउन्स गरेको
त्यस्तो होइन, खास हाम्रो के भइदियो भने हो
सिनेमा त लगभग 1.5 वर्ष अगाडि नै कम्प्लिट भइसकेको जस्तो लागेको।
होइन, हाम्रो अहिले रिसेन्टली हामीले 1 इयर चाहिँ भयो है। यो अहिले हाम्रो चाहिँ के कारणले गर्दा हामी रोकेको भन्दा प्रोजेक्ट राम्रो है। मेरो पनि अब म भित्र उसमा एडिटमा काम गरे पनि 16-17 वर्ष काम गरे पनि मेरो चाहिँ फर्स्ट डेब्यू थियो होइन। त्यसले गर्दाखेरि प्रोजेक्ट राम्रो बनेको कारणले गर्दाखेरि मैले डेटको लागि चाहिँ नै है राम्रो डेट लिन्छु अनि गर्छु भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ अलिकति उ गरेँ हो।
सिनेमामा लभ मात्र छ कि एक्सन पनि छ? कतै एक्सनको कुरै सुन्नु।
हजुर हजुर, लभ होइन एक्सन पनि छ हाम्रो उसमा होइन।
मलिनाजी, अब एक दुई दिन अगाडि गसिप भन्ने कि समाचार भन्ने कि तपाईँको शाहरुख र तपाईँको रिलेसनसिपको खबर आएको थियो, अनि फेरि फिल्म चाहिँ मनिषजीसँग गर्नु भएको छ।
हजुर,
खास चाहिँ रिलेसनसिप कोसँग चाहिँ रिलेसनसिप?
अब मनिष र Shahrukh, well I have a very good friendship with them, Rani फिल्मको कारणले होइन।
अनि रिलेसनसिप कसैसँग पनि छैन, राम्रो मित्रता हो। र just I can count on him शाहरुखलाई होइन। अब हामीहरू निकै नै मिल्छौँ र त्यति मात्रै हो खासमा चाहिँ, त्यस्तो रिलेसनसिप भन्ने चाहिँ होइन। राम्रो देखेर पनि होला हल्ला चलेको भयो।
विशेष गरी तपाईँ र शाहरुखजीको भनेर समाचार आएको थियो, यो सत्य हो?
हजुर त्यही त, हेर्नुहोस् न, मलाई नसोधिकन समाचार हाल्नुभयो। म हुँदै होइन, एउटा समाचार मलाई याद छ होइन, हामीहरू क्लब डेजाभु गएको थियो, इन्डियन आर्टिस्ट पनि आउनु भएको थियो र न्युजमा चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि मलिनालाई रङ्गे हात एकदम ड्रङ्क भएर शाहरुखसँग हामीले देख्यौँ भनेर आएको थियो। म यो कुरा मेन्सन किन गर्न चाहन्छु, किनभने यो सरासर झुट हो, किनभने म रक्सी नै खाँदिनँ र जिन्दगीमा कहिले पनि अहिलेसम्म ड्रङ्क पनि भएको छुइनँ र मलाई के गर्नु छ भने म बरु प्राइभेटमा गरौँला, तर म क्लबमा त्यस्तो नचाहिने कुरा गर्दिनँ, किनभने नेपाल अझै पनि एउटा कन्जर्भेटिभ सोसाइटी छ र म रिस्पेक्ट गर्छु। र म एउटा नायिका मात्र होइन, एउटा मिस नेपाल भएको कारणले पनि I'm very responsible. र यदि होइन तपाईँहरूलाई अझै पनि शङ्का लाग्छ र उहाँ आउनु भएको छ कि छैन मलाई थाहा छैन होइन, तर मलाई चाहिँ अलिकति चित्त दुख्यो, किनभने मेरो बुवा आमा पनि एकदमै कन्जर्भेटिभ हुनुहुन्छ होइन, त्यस्तो कुराहरूले त्यस्तो न्युजहरूले चाहिँ निकै नै फरक पनि पार्छ। र तपाईँहरूले विश्वास गर्नु हुँदैन भने क्लब डेजाभुमा सिसिटिभी फुटेज हेर्नु भए पनि हुन्छ, मैले के गरिरहेको थिएँ त्यो होल नाइट, त्यस्तो केही पनि गरेको थिइनँ। तर अनि पछि हामीले सोध्यौँ पनि त्यो पत्रकारजीलाई होइन, अनि उहाँले तपाईँले त गसिप पनि बुझ्नु हुँदैन रहेछ भनेर भन्नुभएको, तर त्यति एउटा गसिपले गर्दाखेरि एउटा आर्टिस्टको क्यारेक्टर अथवा इमेजमा ठुलो फरक पर्छ। सबैजनाले यसो फिल्टर गरेर पढ्नु हुँदैन न्युजलाई, यस्तो पो रहेछ भन्ने हुन्छ होइन, र त्यो इमेजलाई निकाल्नको लागि निकै नै धेरै समय पनि लाग्छ। So thank you so much Utsav for asking.
एउटा यसमै जोडिहाल्यो, अब शाहरुखजी र मनिष त एज अ फ्रेन्ड हुनुहुँदैछ होइन, तपाईँ र अनुप विक्रमजी ओपन रिलेसनसिपमा हुनुहुन्थ्यो, ब्रेकअपको पनि चर्चा भयो, तर तपाईँले अफिसियल रूपमा त्यो पनि भन्नुभएको छैन, केही त्यस्तो?
हजुर कहाँ हुनुहुन्छ तपाईँ? शाहरुखजी र मनिषजीसँग कुरा त चल्यो होइन, अनुपजीसँग पनि कुरा चलेको थियो। उहाँको लाइफको, उहाँको करियरको स्ट्रगलिङ फेज, उहाँको स्टार्टिङ फेजमा म साथमा थिएँ र अहिले निकै राम्रो गरिरहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा र म खुसी छु। र म यही आशा गर्दछु र म यही प्रार्थना गर्दछु कि उहाँ नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर 1 एक्टर बनेर चिनोस्। र जस उहाँ आफ्नो लाइफमा बिजी हुनुहुन्छ, म आफ्नो लाइफमा व्यस्त छु र त्यही पनि जस म उहाँलाई चाहिँ राम्रै विस गर्छु कि लाइफमा ठुलै मान्छे बनोस् भनेर चाहिँ म आशा, I mean हजुर
मेरो क्वेसनको आन्सर आएन नि, रिलेसनसिप स्ट्याटस तपाईँहरू बिचको चाहिँ।
म सिङ्गल हो, अब के भन्ने त्योभन्दा धेरै, I am very much single.
Thank you so much.
यस्तो हो क्या उत्सव, हेर न, मलाई सिङ्गल हो भनेर कसैले विश्वास नगरेर पनि म सिङ्गल हो होला क्या अहिले। That's the reason why.